जस्तो गरिब मुलुकमा
कार्यपालिका बैठक नबस्ने, धरानमा तपाईँको अहिले विकास हुन नदिने। अब यहाँ भएको विकासको काम।
धरानमा 25 करोड पनि छैन हाम्रो आम्दानी है। यत्रो ठुलो उपमहानगरपालिकामा 25 करोड पनि छैन हाम्रो आम्दानी है। बजेट बढाउने कुरा गरौँ भने तपाईँहरूलाई ट्याक्स धेरै लगाउनु पर्छ।
मित्रहरू सेवा नमस्कार, राई साजन भ्लगमा स्वागत छ। आज चाहिँ यहाँ हर्क साम्पाङको एक घर एक श्रमदान भन्ने अभियानमा चाहिँ यहाँ मेयरज्यू आउनु भएको रहेछ मङ्गलबारेमा। अनि त्यो भएर चाहिँ म पनि यसो आइपुगेको अवस्था छ। यो मङ्गलबारे हो। हर्क साम्पाङ केही क्षणमा आउनुहुन्छ र उहाँले आफ्नो भनाइ राख्नुहुन्छ।
हामी नेपालीहरू चाहिँ किन हामी पछि परेको छौँ भन्दाखेरि चाहिँ हामी काम गर्दैनौँ है। काम त हामी गर्दै गर्दैनौँ। आज यसो बिहान उठेदेखि हामीले के के गर्यौँ यसो विचार गरौँ त है। धेरै जसो मान्छे आरामले नै बस्यो है, आरामले नै बस्यो, खास त्यस्तो काम गरिएन। हाम्रो देशमा हामीले किन दुःख पाइरहेछौँ त है? प्रकृतिले अत्यन्तै साथ दिएको ठाउँ हो यो हाम्रो देश, तर पनि हामीले प्राकृतिक सम्पदालाई सम्पत्तिमा परिणत गर्न सकेनौँ होइन। ध्यान दिउँ है, छोटो मात्रै बोल्छु म होइन, छोटो मात्रै बोल्छु। हामीले प्राकृतिक सम्पदालाई सम्पत्तिमा परिणत गर्न सकेनौँ। सम्पदालाई सम्पत्तिमा परिणत गर्ने शक्ति नै श्रम शक्ति हो। त्यो श्रम गरेनौँ होइन। जति गऱ्यौँ थोरै गऱ्यौँ, गर्नु त गऱ्यौँ, थोरै गऱ्यौँ, धेरै गर्न सकेनौँ। त्यसले गर्दाखेरि आज हामीले खानेकुरादेखि लगाउने लुगादेखि लिएर हरेक कुरा अरूको किन्नुपर्छ, अरूबाट किन्नुपर्छ। हामीले हामीसँग बेच्ने कुरा केही पनि छैन है। हाम्रो पाखुरा बेच्छौँ विदेशमा, स्वदेशमा त फेरि रोजगारी छैन, सिस्टमै छैन। त्यसले गर्दाखेरि हामीले चाहिँ दुःख पाएको हो भन्ने मेरो चाहिँ बुझाइ छ। त्यसो भएको कारणले म सबैजनालाई श्रम गर्न, श्रमदान गर्नका लागि आह्वान गर्न चाहन्छु। नम्बर 1मा आज छुट्टी थियो, बिहानै गएर माथि चाहिँ थुप्रो के अरे झार उखेल्ने, बिरुवा रोप्ने कामहरू गरेर आउँदैछु। अलिक ढिलो पनि भएको माथि जलाधार क्षेत्रतिर। तपाईँहरूलाई पनि मेरो अनुरोध छ, आह्वान छ, तपाईँहरू पनि आउनुहोस्, श्रम गरौँ है, श्रम गरौँ। कमसेकम हप्तामा एक दिन चाहिँ श्रमदान गरौँ है, एक दिन चाहिँ श्रमदान गरौँ। धरानमा लगभग 2 लाख मान्छे हामी छौँ, 1% मान्छे पनि श्रमदानमा आएको छैन। 2 लाख मान्छेको 1% भनेको 2000 जना हो। 2000 जना हामी धराने श्रममा आएको छौँ त? छैन है। किन नआएको प्रश्न गर्न चाहन्छु म। म निर्वाचित भएको 2 वर्ष भयो होइन। 2 वर्षदेखि हामीले श्रम गरिरहेछौँ। तपाईँहरू कोही आउनु भएको छैन भने अप्ठ्यारो लाग्नुपर्छ। तपाईँहरूको नगर प्रमुख हो नि म होइन, अफिसमा बसिराख्नुपर्ने, घुम्ने कुर्सीमा 1 करोडको गाडीमा कुदिनुपर्ने हो। किन मात्रै धोस्राइ र फुस्राइ श्रम गरिरहेको, कसको लागि गरेको? नगरको लागि गरेको। यदि नगरको लागि गरेको भने हामी सबैले श्रम गर्नुपर्छ। आदरणीय दाजुभाइ दिदीबहिनी, श्रममा आउनुहोस्, मेरो अनुरोध छ, आह्वान छ। यसपालिको श्रमबार, शनिबारलाई हामी श्रमबार भन्छौँ, यसपालिको श्रमबार सबैजना आउनुहोस्, सबैजना आउनुहोस्। गुटुटु आऊ, गुटुटु आऊ। पथरीको मान्छे आएर धरानमा श्रम गर्छ, विराटनगरको आएर यसपालि गर्यो, 3 गाडी बाहिरबाट आयो, तर हामी चाहिँ श्रमदानमा आउँदैनौँ। किन आउँदैन? केले रोक्छ, केले छेक्छ? म प्रश्न गर्न चाहन्छु। पार्टीले छेक्छ कि, जातिले छेक्छ कि, केले छेक्छ त हामीलाई? कि हाम्रो अल्छीले छेक्छ है भन्दाखेरि सुन्नु है राम्रोसँग। अब हामी सबै मिलेर यो देश बनाउनुपर्छ। म हार्दिक आह्वान गर्न चाहन्छु, सबै मिलेर देश बनाउने हो। चाइना कहाँ पुगिसक्यो हामीलाई थाहा छ? इन्डिया कहाँ पुगिसक्यो हामीलाई थाहा छ? छैन है। हामीलाई केही गर्नु नै छैन, कसैसँग प्रतिस्पर्धै छैन हामीलाई है।
मजाले बिहान उठियो, यसो छैन हल्का फुल्का दुलो मुखिलो, पसिनै आएको छैन। हाम्रो एक वर्ष भइसक्यो होला कतिको पसिना नआएको। जिममा गएर पसिना निकाल्नु फाल्टै कुरा हो, त्यहाँ पनि निस्केको होला हुन त, मर्निङ वाक इभिनिङ वाक गर्दा पनि निस्केको होला। तर हामीले देशलाई सम्झेर पसिना बगायौँ, पेटको लागि मात्रै हामी बाँचिरहेछौँ। पेटको लागि चरा मुसा पनि पेटको लागि बाँचिरहेको हुन्छ है। सुँगुर कुखुरा हामीले खोरमा पाल्छौँ नि, छोडिदिनु त मर्दैन भोकले, आफ्नो पेट पालिहाल्छ त्यसले। तर हामीले देशको लागि श्रम गर्नुपर्छ। तपाईँ हाम्रो जस्तो गरिब मुलुकमा जहाँनिर चाहिँ बजेट थोरै मात्रै पैसा हामी उठाउँछौँ, त्यसले विकास हुन सक्दैन। धरानमा 25 करोड पनि छैन हाम्रो आम्दानी है। यत्रो ठुलो उपमहानगरपालिकामा 25 करोड पनि छैन हाम्रो आम्दानी होइन। बजेट बढाउने कुरा गरौँ भने तपाईँहरूलाई ट्याक्स धेरै लगाउनु पर्छ होइन। बजेट भन्ने कुरा आकाशबाट झर्ने असिना जस्तो त होइन, पानी जस्तो त होइन। अब पब्लिकलाई धेरै ट्याक्स लगाउँ भने आम्दानी पनि छैन होला है। आज 10,000 तपाईँको तिर्दै गरेको मान्छेलाई 1 लाख रुपियाँ तिराइदिँदा त उसले त सक्दैन होला। आज 1,000 तिर्दै गरेकोलाई 10,000 रुपियाँ के अरे तपाईँको तिराउँदा त सक्दैन होला। त्यसले गर्दाखेरि हाम्रो जस्तो देशमा जुन चाहिँ तपाईँको चाहिँ जनताको इन्कम छैन होइन, उत्पादन छैन, यस्तो देशमा चाहिँ हामी तपाईँको श्रम गर्नै पर्छ भन्ने मेरो चाहिँ तर्क हो। र श्रमदानमा आउनु होला, एक घर एक श्रमदाताको नीति लिएर हामी अब अगाडि बढ्छौँ है। है दुनियाँ सबै गर्छ, यस्तो किसिमले श्रमदान गर्नु, देशका लागि काम गरौँ, अरू कसैको लागि, देशका लागि काम गरौँ है। म सबैजनालाई हप्ताको एक दिन, हप्तामा 7 दिन हुन्छ, 7 दिनमा 6 दिन तपाईँको पेटको लागि गर्नु, एक दिन चाहिँ देशको लागि दिनु है। त्यसो गर्दा महिनामा 4 दिन तपाईँले देशको लागि काम गर्नुहुन्छ। देशको लागि काम गर्दाखेरि है देशको माया पनि लाग्छ क्या होइन, देशको माया पनि लाग्छ, विकास पनि हुन्छ, स्वास्थ्य पनि राम्रो हुन्छ, हामी बिचमा चाहिँ चिनजान पनि हुन्छ। निकै राम्रो चलनको सुरुवात धरानबाट भएको छ। यहाँहरू सबैजनालाई म अनुरोध गर्न चाहन्छु होइन, श्रमदानमा आउने गर्नुहोला। धरानमा हामीले श्रमदानबाट थुप्रै कुरा जोडेका छौँ है। खोलाभरि खाने पानीको ट्याङ्कीदेखि लिएर ए दुनियाँभरको सबै थुप्रै काम गरिरहेछ। अब श्रमदानबाट एउटा अस्पताल पनि बनाउँ तपाईँ हामीले होइन, सकिन्छ भने तपाईँहरू आउनुहुन्छ भने बनाउँ होइन, बनाउँ, के के बनाउनु पर्छ सबै कुरा हामी बनाउँछौँ। अब यहाँ कुरा आउँदै थियो अघि पानीको र त्यसपछि चाहिँ बाटोको धेरै कुरा आउँदै थियो, बिजुलीको पनि आयो होइन। अब पानीको दुःख होइन, पानीको दुःख धरानमा प्राकृतिक हिसाबले पानीको दुःख छ होइन। अब खन्दाखेरि निस्किँदैन, तल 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 700 मिटर ए 700 फिट तल खन्दाखेरि निस्किँदैन, मधेस जस्तो होइन, बगेको पानी सोसिहाल्छ गइहाल्छ टाइम बस्छ। त्यसले गर्दा प्राकृतिक हिसाबले पनि हाम्रो चाहिँ साथ नदिएको कारणले उत्तरतर्फ खोला खोल्सी पनि ठुलो नभएको कारणले होइन, अलिकति पानी पऱ्यो कि धमिलो पानी आउँछ, अहिले धमिलो पानी आइरहेको छ। यस्तो यस्तो किसिमको भएको कारणले होइन लगाउनु पऱ्यो यो चिज। अब बाटोको कुरा गर्दाखेरि बाटो भन्ने कुरा चाहिँ तपाईँको के छ भने यो अलकत्र के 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 भन्दा निकै सबैभन्दा धेरै पैसा नै हामीले बाटोमा खर्च गरिरहेको छौँ। हामी बनाउँदैछौँ, बिस्तारै बन्छ, एकैचोटि बन्दैन होइन, एकैचोटि त बन्दै बन्दैन। हेर्नु पैसा धेरै भएको भए त भइहाल्थ्यो। त्यसले गर्दाखेरि मैले अघि भनिहालेँ होइन, पैसा हामीसँग अत्यन्तै थोरै भएको कारणले है हामीले चाहिँ बिस्तारै बिस्तारै काम गरिरहेको छौँ। अब प्रदेश र सङ्घको पैसा चाहिँ फेरि तपाईँको चाहिँ वर्षको अन्तिममा आउँछ, के गर्ने है। प्रदेश सरकार र सङ्घले चाहिँ वर्षको अन्तिममा असारतिर दिन्छ होइन। अब पानी पनि पर्दैछ, बाटो पनि बनाइराख्नु पर्ने, निन्दा पनि गर्छन् कतिले। अब के गर्ने, उताबाट त्यस्तै आउँछ उनीहरूलाई। अब मन्त्रीले मेयरलाई, मेयरले मन्त्रीलाई त हलाउन सक्दैन, ऊ मभन्दा माथिको मान्छे है, कराइरहेको हुन्छ। तर के गर्ने, उनीहरूको सिस्टमै त्यस्तो छ, सिस्टम गलत छ है। त्यो सिस्टम गलत नहोस् भन्ने मेरो चाहिँ माग पनि हो। थुप्रोचोटि मैले भनिरहेको छु है। मङ्सिरतिरै मनाउँदा पनि हुन्थ्यो नि त, किन असारमा दिन्छ पैसा?
है है। त्यो के गर्ने, तर त्यसले बसाएर नै दिन्छ। त्यस्तोलाई पनि अन्त्य गर्नुपर्छ। म जोरदार माग गर्न चाहन्छु है यो चिजहरू छ। र यहाँहरूले देखाउनु भएको त्यो बाटोहरू पनि हामी बनाउँछौँ। भर्सक त हामी आफैले बनाऊ भन्ने मेरो चाहिँ प्रयत्न हो। त्यही भएर केही सामानहरू पनि हामीले खरिद गरेका छौँ, यसपालि पनि केही खरिद गर्छौँ होला है। र यो बाटोहरू पनि सबै ठेकदारले बनाउँछ क्या, नगर आफैले बनाउन सके राम्रो हुन्थ्यो, धेरै बन्थ्यो भन्ने कुरो हो। त्यसले गर्दाखेरि डोजर, टिप्पर, रोलर सोलर के केहरू किनेर राखेका छौँ हामीले त्यो बाटो बनाउनकै लागि। अहिले चाहिँ हामीले खोलाको स्थिति लिएर चाहिँ तपाईँहरूको हिलो भएको ठाउँमा लगाउने रोलरले हान्नेसम्म काम गरिरहेछौँ। अलगतर्फको काम गर्न सकेका छैनौँ, तर गर्ने हाम्रो प्रयत्न छ। र नगरले आफैले तपाईँको चाहिँ बनाउन थालिसकेपछि हिजै फोहोर मैला व्यवस्थापन जस्तै हो। अहिले फोहोर मैला हामी आफैले व्यवस्थापन गर्छौँ, त्यसले गर्दाखेरि एकपल्ट फोन गर्ने बित्तिकै गाडी सर आउँछ। यदि त्यो ठेकदारले गर्ने हो भने ठेकै लाउँछ। त्यसले गर्दाखेरि यो ठेकदार बेसमा सबै मुलुक गएको कारणले गर्दाखेरि होइन हामीले दुःख पाइरहेछौँ। र बिस्तारै बिस्तारै हामी आफैले देश बनाउनुपर्छ भन्ने एउटा आह्वान पनि मैले त गरिराखेको छु। यो श्रमदान भनेको त्यही हो। श्रमदान भन्ने बित्तिकै ठेकाले गर्ने काम होइन, हामीले गर्ने तपाईँ हामीले होइन। आज हेर्नुहोस् मगरलाई हामीले कस्तो कस्तो तपाईँको पार्क र बगैँचामा हामीले परिणत गर्यौँ। यो तपाईँ हामीले पाखुरा बजाएर भएको हो। यहाँ केही श्रमदाताहरू देख्दैछु होइन, धेरै जसो चाहिँ तपाईँहरू आउनु भएको छैन होइन। आउने गर्नुहोस्, केही छैन, केहीले छेक्दैन क्या। तपाईँ पार्टीको ठुलै मान्छे भए पनि आउनु न, के हुन्छ हौ, के हुन्छ र? पद झर्छ र? खोइ त म मेयर यसलाई अहिले भर्खर हिलो छोएर आउँदैछु, हिलो धुलो है, बालुवा बोकेर आउँदैछु। खोइ त म अब मेयर थिएँ, मेयर होइन त, बालुवा बोकेपछि हुँदैन। त्यसले गर्दाखेरि हामीले जहिले पनि कामलाई सम्मान गर्न सक्नुपर्छ। तर हाम्रो देशमा कामलाई चाहिँ सम्मान गर्दैनौँ हामी। काम गर्ने मान्छेले हेपिहाल्छौँ होइन, मजदुर यसो चाहिँ पसिना गनाउने मान्छे यो फोहोर भन्छौँ होइन। अनि चाहिँ तपाईँको यसो मोबाइल गरेर ठगेर हिँड्ने है, मक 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 विदेशी पर्फ्युम गनाउनेलाई चाहिँ राम्रो भन्छ, त्यसलाई चाहिँ देश बेचिरहेको है। ज्याला मजदुरी गरेर खाने मान्छेलाई कति हेप्छ त हाम्रो समाजले, हेप्दैन? ओइ यता आइज भन्छ है। अनि कहीँ नभएको सुकिलो मुकिलोले चाहिँ है मान्छे ठगेर होइन देश बेचेर खतम बनाइसक्यो। त्यस्तो भ्रष्टाचार र तपाईँको चाहिँ नि होइन बेथितिको विरुद्धमा पनि तपाईँहरू बोल्नुपर्छ। कामलाई सम्मान गरौँ, म चाहिँ त्यही भन्छु है। काम सानो हुँदैन। म यो नाला त सफा गर्छु है, देखिराख्नु भयो होला त, बिहिबारै पछि नालामा गएर फोहोर टिपिरहेको छु। खोइ सानो भएँ म, झन् इज्जत बढेको छ। फोटो खिच्ने खिचाउनेको ताती जहाँ जान्छु होइन। यो नाला सफा गर्ने मेयर भनेर हेला गर्नु पर्थ्यो नि त होइन, जहाँ जान्छु फोटो खिच्ने मान्छेले खिच्दा है। त्यसले गर्दाखेरि कामलाई कहिल्यै पनि अपमान नगरौँ र काम गर्ने मान्छेलाई कहिले पनि अपमान नगरौँ। यति गर्ने बित्तिकै चाहिँ हाम्रो देश बन्छ। हामी गफ गरेर खानु खोज्छौँ होइन। म तपाईँहरू सबैलाई भन्छु, दिनमा एकचोटि पसिना आएन भने खाएकोले पनि राम्रो गर्दैन। काम गर्नुहोस् है, काम गर्नुहोस्। बारीहरू होला छैन, यसो उहरू गर्नु, ढुङ्गाहरू बोक्नु आउनुहोस्, ए कुदिहिँडौँ न, कुदिहिँडौँ होइन, कुदिहिँडौँ। म चाहिँ त्यो भन्न चाहन्छु। र यहाँहरू सबैजनालाई एकछिन म तपाईँसँग गीत गाउँछु है, एकछिन गीत गाउँछु। र तपाईँहरूलाई मेरो अन्त्यमा के भन्नु छ भने होइन, यहाँहरूको चाहिँ नि गुनासोहरू चाहिँ नि म टिपेर जान्छु है, कहाँ कहाँ के के हो हेरेर पनि आउँछौँ है, कर्मचारीहरूलाई पठाउँछु। म आफै त जहाँ पनि पुग्न सक्दिनँ होला, इन्जिनियरहरू आउँछन्, समस्याहरू के के छ तिनीहरूलाई सर्ट आउट गर्नुपर्छ। तर सबै समस्या एकै दिनमा, एकै छिनमा होइन, एकै महिनामा चाहिँ समाधान हुँदैन है, त्यसलाई समय लाग्छ। किनभने हरेक कुरा चाहिँ तपाईँको चाहिँ होइन समय लाग्ने नै हुन्छ र त्यो कुरा हो। यहाँहरू सबैजनालाई मिलेर बस्नुहोला, आशावादी बन्नुहोला भन्न चाहन्छु। हाम्रो भविष्य उज्जवल छ है, देशको भविष्य उज्जवल छ, किनभने तपाईँ हामी सबैजना मिलेर काम गर्न सक्छौँ। यही हो कुरा। र अरू कुराहरू भन्न मैले चाहिनँ। र मेरो भनाइ चाहिँ के छ भने अन्त्यमा फेरि पनि एकचोटि भन्छु, श्रमबार, प्रत्येक शनिबारलाई हामी श्रमबार भन्छौँ। श्रमबार तपाईँहरू पनि श्रममा आउने गर्नुपर्छ होइन, रमित लाग्दो काम गर्नुपर्छ। 1 लाखजना मान्छेले काम गरौँ न, के छ र? 1 लाख धराने निस्केर 2 लाखवटा हात चलाउँदा यस्ता नाथे काम त पाक पुक गरिन्छ, गरिँदैन? एउटा ठेकदारलाई लगाउनु पर्छ, दुईजना कामदार कराइराख्छ, त्यो पनि अब टाइपको खैनी मोलेको छ। तपाईँ जस्तै होइन, तपाईँ जस्तै हल्ला गरिराख्ने, रक्सी खाएर हल्ला मात्रै गर्ने दाइ खालको नि कर्म कामदार लगाएर ठेकदारले गरिराख्छ के, यी दुईजना वहीँ जस्तो यी कराइराख्ने, अनि कहिले गर्छ काम? 2 लाख 1 लाखजना मान्छे उठेर 2 लाखवटा हात चलाउँदा खडाङ खुडुङ बेल्चा कैँची कहाँ पुग्छ? पुग्छ देश, पुग्दैन। त्यसरी बनाउनु पर्छ हामीले होइन। म त्यो भन्न चाहन्छु सबैजनालाई है। त्यसले गर्दाखेरि त्यो खालको चाहिँ नि अब श्रम चाहिँ नि हामीले गरौँ, म त्यो भन्न चाहन्छु सबैजनालाई। यो हाम्रो चाहिँ सानो कार्यक्रम बाटैमा होइन अनौपचारिक हिसाबले राख्नु भएकोमा हाम्रो चाहिँ नि सत्य भाइ, समीर सर लगायतका हाम्रो चाहिँ नि मिथिला बहिनी, सम्झना बहिनी लगायत सबैजना होइन, म के अरे हाम्रो के अरे के पो नि हजुर मन्जु बहिनी लगायतका सबैजनालाई धन्यवाद दिन चाहन्छु र सरहरूलाई पनि धन्यवाद छ। यति भन्न चाहन्छु। नमस्कार। ल अब गीत गाउनुपर्छ, माथि छ।